धनगढी उपमहानगरपालिकाले उपमहानगरभित्रका 68वटा सामुदायिक विद्यालयमा कार्यरत प्रधानाध्यापकहरूको क्षमता विकासका लागि काठमाडौँ विश्वविद्यालयको प्राविधिक सहयोगमा 2081 मङ्सिर 16 गतेदेखि प्रधानाध्यापक नेतृत्व क्षमता विकास तालिम कार्यक्रमलाई सञ्चालन गरेको छ। उक्त तालिम कार्यक्रम फेस टु फेस र अनलाइन मोड गरेर दुई मोडमा आधारित भएर सञ्चालन गरिनेछ। फेस टु फेस मोड अन्तर्गतको पहिलो चरणको तालिम 2081 मङ्सिर 16 गतेबाट सुरु भई मङ्सिर 19 गते समापन गरिएको थियो। तालिम पश्चात प्रधानाध्यापकहरूले विद्यालयमा गएर SWOC analysis गर्नुपर्ने टास्क दिइएको थियो। उक्त टास्क अन्तर्गत SWOC analysis कार्यशाला विभिन्न विद्यालयका प्रधानाध्यापकहरूले आफ्नो विद्यालयमा सञ्चालन गरिरहनु भएको छ। यसै सन्दर्भमा वडा नम्बर 3 स्थित श्री त्रिभुवन माध्यमिक विद्यालय बोराडाँडीले मङ्सिर 28 गतेका दिन SWOC analysis workshop सञ्चालन गरेको थियो। यो भिडियोमा उक्त एनालाइसिस वर्कसपमा गरिएका कार्यहरूको विद्यालयद्वारा तयार पारिएको भिडियोलाई एकत्रित गरेर यहाँहरू समक्ष देखाउने प्रयास गरिएको छ। कृपया त्रिभुवन माध्यमिक विद्यालय बोराडाँडीको शैक्षिक सुधारका लागि उक्त कार्यशालामा कसले के सुझाव दिनुभयो सो सन्दर्भमा थाहा पाउनका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला।
यसै गरी मेरो सुरुमा रहेको छ व्यवस्थापकीय चुनौतीहरू। पुस्तकालय तथा कम्प्युटर ल्याब व्यवस्थित नहुनु। हाम्रो विद्यालयमा पुस्तकालय र कम्प्युटर ल्याब यो भए नहुनु, खेल मैदानमा लामो समयसम्म पानी जम्नु र प्रार्थना पाठन पाठनमा कठिनाइ हुनु। यो हाम्रो विद्यालयको मैदानमा जब पानी जम्छ तब हामी विद्यार्थीहरूले विद्यालय पस्दा जुत्ता खोलेर आउनुपर्ने अवस्था पनि आइरहेको छ। कयौँ विद्यार्थीहरू स्कुलै आउँदैनन्। विद्यालयमा राजनीतिक प्रभाव रहनु, शिक्षक स्वास्थ्य परिचालक परिचालिका नर्सको व्यवस्थापन नहुनु, स्रोत साधन तथा आर्थिक अभावका कारण निजी स्रोतका शिक्षक तथा कर्मचारीहरूलाई आवश्यक पारिश्रमिकता दिन नसक्नु। त्यसपछि रहेको छ मेरो शैक्षिक चुनौतीहरू। अभिभावकहरूलाई विद्यालयप्रति आकर्षित गर्न कठिनाइ, विद्यार्थी शिक्षक अनुपात नहुनु, सम्बन्धित विषय शिक्षक उपलब्ध नहुनु, अङ्ग्रेजी गणित विज्ञान विषयमा विषयगत उपलब्धि तुलनात्मक रूपमा कम हुनु, आइसिटी विज्ञ शिक्षक नहुनु, शिक्षाको सम्पूर्ण अधिकार स्थानीय सरकारलाई हुँदा शिक्षकको स्थानान्तरण बारम्बार भइरहनु। अनि रहेको छ भौतिक चुनौतीहरू। पर्याप्त कक्षा कोठा र फर्निचरको कमी हुनु, पर्याप्त शौचालय नहुनु, भएका पनि भवनभन्दा दूरीमा रहनु, विद्यालय वरिपरि घेरबार नहुनु, खेलकुद मैदान पर्याप्त नहुनु, यातायातको व्यवस्था विद्यालय वाहन भए तापनि नेपाली माध्यमका विद्यार्थीहरूलाई उपलब्ध नभएको, साइकल र स्ट्यान्डको व्यवस्थापन नहुनु, चमेना गृह नास्ता घर नहुनु, ढल निकासको उचित व्यवस्थापन नहुनु।
म कीर्तिनिधि विष्ट, घर राजपुर धनगढी। अहिले म बीएससी चौथो वर्षमा अध्ययनरत विद्यार्थी र अहिले आजको यस गुणस्तरीय शिक्षा सुधारको लागि कार्यशाला गोष्ठीमा एउटा अभिभावकको रूपमा आएको छु। र आजको हाम्रो यस गोष्ठीमा गुणस्तरीय शिक्षा सुधार कसरी गर्न सकिन्छ भन्ने सम्बन्धी छलफलमा हामीले हाम्रो सर महानुभावहरूले चारवटा समूहमा हामीलाई विभाजन गर्नुभएको थियो र यसमा मलाई खप्तर समूहमा राखियो र यसबाट मलाई यस जिम्मेवारी र आजको यस हाम्रो खप्तर समूहको अवसरहरू के छ त, हाम्रो विद्यालयले प्राप्त के अन्य बाहिर माध्यमबाट के अवसर प्राप्त गर्न सक्छ र विद्यार्थीहरूले विद्यालयबाट पनि कस्तो अवसरहरू प्राप्त गर्न सक्छ भन्ने जस्तो यस टपिकमा मलाई प्रेजेन्टेसन दिन लगाउनु हुने आदरणीय मेरो ग्रुपका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। अब हामीले अवसरहरू कसरी प्राप्त गर्न सक्छौँ भन्ने बारे भन्न गइरहेको छु। भौतिक पक्ष अवसरलाई हामीले भौतिक पक्ष, शैक्षिक पक्ष र व्यवस्थापकीय पक्ष गरी तिनवटा पक्षमा राखेका छौँ।
र भौतिक पक्षमा विभिन्न तहका सरकारबाट प्राप्त हुने अनुदानलाई भौतिक संरचना निर्माणमा उपयोग। हाम्रो विद्यालयले अन्य शैक्षिक निकायहरू जस्तै स्थानीय निकाय, उपमहानगरपालिका, वडा अनि प्रदेश सरकार लगायतका थुप्रै माथिल्लो लेभलका सङ्घबाट पनि हामी विद्यालयको लागि भौतिक संरचनाहरू, विद्यालय भवनहरू, शौचालयहरू, अन्य भौतिक निर्माणका कार्यहरू पनि हामी प्राप्त गर्न सक्छौँ। यो पनि हाम्रो लागि एउटा अवसरको कुरा हो। साथै स्थानीय स्तरमा रहेका राजनैतिक नेतृत्वसँगको सम्बन्ध र सहकार्यलाई भौतिक संरचना निर्माणका लागि कार्यक्रम ल्याउन प्रयोग गर्न सकिने। यसबाट जुन पनि व्यक्ति हाम्रो वरिपरि हुनुहुन्छ, राजनीतिज्ञहरू, नेताज्यूहरू, नेतागणहरू, उहाँहरूको माध्यमबाट, उहाँहरूको चिनजानबाट पनि हामीले भवनहरू, अन्य विद्यालयको लागि अन्य कुराहरू, भौतिक संरचनाहरू पनि प्राप्त गर्न सक्छौँ। त्यस्तै विद्यालयको स्वामित्वमा रहेको जमिन, हाम्रो विद्यालयमा, म त नयाँ छु, तर हाम्रो विद्यालयमा मैले सुन्न आएको हाम्रो विद्यालयको केही जमिन यहाँ रहेको छ र यो जमिनलाई उपयोग गरेर भाडामा दिएर हुन्छ कि अन्य माध्यमबाट पनि विद्यालयले स्रोत साधन प्राप्त गर्न सक्छ, आम्दानी प्राप्त गर्न सक्छ। यो पनि विद्यालयको लागि एउटा अवसर हो। साथै सहरीकरणको प्रभाव उच्च रहेको अवस्थितिमा विद्यालयमा सहरीकरणको प्रभाव उच्च रहेको अवस्थितिमा विद्यालय नहुनु, यो पनि एउटा हाम्रो लागि अवसर हो। अहिले थुप्रै इङ्ग्लिस मिडियमहरू हाम्रो धनगढीमा सञ्चालित छन् र अहिले हाम्रो यो सामुदायिक विद्यालयहरूमा जुन गरिब र न्यून आर्थिक स्तर भएका बालबालिकाहरूले पनि पढ्न पाउने गरी हाम्रो जुन यो सामुदायिक विद्यालय छ, यो पनि न्यून स्तर भएका विद्यालयहरू व्यक्तिहरूको लागि, विद्यार्थीहरूको लागि एउटा अवसर हो। साथै स्थानीय शिक्षाप्रेमी, समाजसेवी एवं दाता व्यक्ति एवं सङ्घ संस्थालाई भौतिक निर्माणमा प्रयोग गर्न सकिने, जुन पनि हाम्रो वरिपरि रहेका बोराडी, राजपुर, अन्य धनगढीमा रहनुभएका थुप्रै व्यक्तित्वहरू जुन चाहिँ सामाजिक विकासमा लागेका छन् अनि समाजप्रतिको एउटा सही मनोभाव छ, उहाँहरूले पनि विद्यालयलाई म भवन निर्माण गर्न सक्छु। उहाँ आदरणीय महानुभावहरूले उहाँहरूले जसरी भवनको लागि योगदान गर्नुभएको छ, अन्य थुप्रै व्यक्तिहरूले पनि यसरी भवन निर्माण, अन्य शौचालय निर्माण जस्ता भौतिक संरचनाहरूको लागि योगदान पुर्याउन सक्नुहुन्छ। यो पनि विद्यालयको लागि एउटा अवसर हो। त्यस्तै विद्यालयमा उपलब्ध सवारी साधन, विद्यालयमा उपलब्ध भएको सवारी साधन जसको प्रयोगबाट विद्यार्थीहरू सहजै रूपमा आफ्नो घरमा जान सक्छन्, यो पनि विद्यार्थीहरूको लागि एउटा अवसर हो। अब म जान्छु व्यवस्थापकीय पक्ष। व्यवस्थापनलाई कसरी, व्यवस्थापनमा हाम्रो के छ त अवसर, विद्यार्थीले कसरी व्यवस्थापनबाट अवसर प्राप्त गर्न सक्छ र विद्यालयमा कस्तो अवसर छ जसले चाहिँ विद्यार्थीको र शैक्षिक गुणस्तर सुधार गर्न सक्छ भन्न म भन्न गइरहेको छु। विद्यार्थीहरूका क्लब समूहहरूको सक्रिय र प्रभावकारी प्रयोग। विद्यालयमा थुप्रै विद्यार्थीहरू हुन्छन्, कतिपय विद्यार्थीहरू एक्टिभ हुनुहुन्छ र उहाँहरूले यदि एउटा समूह क्लबहरू निर्माण गर्नुभयो र त्यस क्लबबाट विद्यालयमा जस्तो रेड क्रस क्लबहरू हुन्छ, अन्य बाल क्लबहरू, त्यस्तो क्लबहरूबाट पनि विद्यार्थीलाई अतिरिक्त क्रियाकलापहरूमा जस्तो भाषण दिने कलाहरू हुन सक्छ, अन्य थुप्रै कलाहरूमा पनि उहाँहरूलाई चाहिँ एक्टिभ गराउनको लागि विद्यालयमा पढाइ सँगसँगै अन्य कुराहरूमा पनि एक्टिभ गराउनको लागि यी क्लबहरूले, समूहहरूले पनि एकदमै ठुलो भूमिका खेल्न सक्छ। त्यस्तै विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ एवं अभिभावक बीचको सुमधुर सम्बन्धलाई प्रभावकारी पारी चालन गर्न सकिने, परिचालन गर्न सकिने। हाम्रो विद्यालयमा विद्यालय व्यवस्थापन समितिहरू छन्, शिक्षक अभिभावक सङ्घहरू छन्। उहाँहरूको एउटा यो सङ्गठन समितिहरूले चाहिँ कसरी विद्यालयमा शैक्षिक गुणस्तर सुधार गर्न सकिन्छ भन्ने बारे एउटा समितिले छलफल गरेर त्यसबाट आएको निष्कर्षले पनि हाम्रो शैक्षिक सुधार गर्न सक्छ, शैक्षिक गुणस्तर विद्यार्थीहरूको शिक्षालाई चाहिँ सुधार गर्न सक्छ। त्यो पनि एउटा हाम्रो लागि अवसर हो। त्यस्तै स्थानीय क्षेत्रमा बसोबास गर्ने बौद्धिक व्यक्तित्वहरूको अनुभव र सिपको व्यवस्थापनमा सदुपयोग गर्न सकिने। हाम्रो धनगढीमा हाम्रो वरिपरि त्रिभुवन, यस विद्यालयको त्रिभुवन विद्यालयको वरिपरि चाहिँ थुप्रै व्यक्तिहरू बसोबास गर्नुहुन्छ, थुप्रै जात समुदायको व्यक्तिहरू बसोबास गर्नुहुन्छ। उहाँहरूसँग थुप्रै बौद्धिक आफ्नो आफ्नो किसिमको चाहिँ शिक्षाहरू छ, उहाँको माध्यमबाट पनि, उहाँको सरसल्लाहबाट पनि हामी विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ, विद्यार्थीहरूलाई चाहिँ शिक्षामा कसरी गुणस्तर राम्रो गर्न सकिन्छ भन्ने बारे पनि हामी सल्लाह लिन सक्छौँ, छलफलहरू गर्न सक्छौँ। त्यो पनि एउटा शैक्षिक सुधारको लागि एकदमै राम्रो पक्ष हो र अवसरको रूपमा रहेको छ। त्यस्तै भूतपूर्व विद्यार्थी मञ्च तयार गरी उहाँहरूको कौशल एवं अनुभवबाट लाभ लिन सकिने जो।
यस विद्यालयका भौतिक सहयोग गर्ने हाम्रा साउज्यू अनि व्यवस्थापन समितिका सदस्य साथीहरू, गुरुजनवर्ग र विद्यार्थी भाइ बहिनीहरू, अभिभावकजीहरू, मलाई एउटा बडा खुसी लागेको छ। यो आयोजकले जुन यो आयोजना गर्नुभएको छ यो विद्यालयले, मलाई लाग्छ आज यहाँ भएका हामी मात्र हेर्नौँ, हाम्रा यो विद्यालय क्षेत्रभित्रका सम्पूर्ण विद्यार्थी, शिक्षक र अभिभावकहरू यी तीनै थरीलाई यो विद्यालयका बारेमा एक चिन्ता भएको जस्तो मैले महसुस गरेको छु। त्यो चिन्ता के का लागि भने यो विद्यालय विकासका लागि। त्यसो भएको हुनाले यो अन्तर्क्रियाले यो विद्यालयलाई ठुलो उपलब्धि हुनेछ, ठुलो फाइदा हुनेछ। र म एउटा सल्लाहका रूपमा के भन्न चाहन्छु भने हेर्नुहोस्, चिन्ताको विषय छ यो। मलाई त कहिले कहिले यो विशेष तरिकाको कविताको याद आउँछ। यसो हेर्छन् अनि लेख्छन्, चित्त बुझ्दैन, अनि के छन् कठैभित्र भुन्छन् भन्ने जस्तो। हेर्नुहोस्, यो पहिले यो शिक्षा संस्थाहरूलाई जिल्ला शिक्षा समितिले, जिल्ला शिक्षाले, मन्त्रालयले सञ्चालन गर्थ्यो, अहिले स्थानीय तहमा दिएको छ। अब अहिले यो सिंहदरबारको अधिकार घर घरमा भन्ने किसिमले गर्दा स्थानीय तहलाई दियो, तर स्थानीय तहको अवस्था हेर्दा त्यति सन्तोषजनक हामीले पनि देखिरहेका छैनौँ अहिलेसम्म। स्थानीय तहमा अघि नै यहाँ कुरा उठ्यो, शिक्षक सरुवा गर्दा आफ्ना हिसाबले सरुवा गर्ने, स्थानीय तहले विद्यालयले माग गरेको विषयगत शिक्षकहरू पनि नपठाइदिने, कहिले शिक्षक संस्थाको के अरे यो भौतिकमा के अवस्था छ, के कमी छ त्यो पनि हेर्न नहुने, यो सब कुराले अहिले चिन्ता त भएको छ। तैपनि म यहाँ व्यवस्थापन समिति लगायत यहाँ उपस्थित सबै साथीभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले हाम्रो यो उपमहानगरपालिकासँग हाम्रो अधिकार छ। यो व्यवस्थापन यो विद्यालयको विकास गर्नमा उसले काम गर्नुपर्छ भन्ने त्यसलाई समात्न सक्ने हाम्रो अधिकार छ। त्यो भएको हुनाले म यो विद्यालय व्यवस्थापन के अनुरोध गर्न चाहन्छु भने यहाँहरू हाम्रो उपमहानगरपालिकासँग समन्वय गरेर के के कुरामा हाम्रो कमी छ, के के कुरा हामी गर्न सक्छौँ, एउटा त त्यो विषय छ भने अर्को हामीसँग यो विद्यालय सरोकार होइन, दुईवटा त हामीसँग सांसद छन्। एउटा हाम्रो प्रदेश सभाका सांसद पनि छन्, एउटा विद्यालयका अभिभावक पनि छन् तिनी रमेश धामीजी, ऊ पनि सांसद हुन्, प्रकाश देवालजी र रमेश धामीजी दुईटा त हाम्रा प्रदेशका सांसदहरू छन्। त्यसो भएको हुनाले मलाई के लाग्छ भने यी दुई सांसदसँग पनि हामीले समन्वय गर्नुपर्ने जरुरी देखेको छु। अब अहिले कुरा के को उठ्यो भने विद्यालयसँग धेरै कुराहरू त हामीसँग छ। मलाई के लाग्छ भने यो हाम्रो यो पालिका अथवा नजिक भएका यति सम्पन्न विद्यालय, सायद यति व्यवस्थित भएको विद्यालय अरू नहोला, धेरै अगाडि बढेको छ विद्यालय, एकदम फड्को मारेको छ, एक एक गरेर राम्रो तरिकाले गएको छ। केही कुरा छ, अब बालमैत्रीहरू यस्ता यस्ता यो के अरे व्यवस्थापन हामीले गर्न सकेनौँ, टोयलेटको भन्ने कुरा उठ्यो, फिजियोको कुरा उठ्यो, सकेको छैन। त्यसका लागि पनि म अहिले के अनुरोध गर्न चाहन्छु भने हामीका नजिकै यो विद्यालयको नजिकै एउटा हाम्रो सामाजिक मन्त्रालय पनि यहीँ नजिक छ, त्यसका लागि पनि यहाँहरू व्यवस्थापन समितिले पहल गर्नुभयो भने केही त्यहाँबाट पनि सहयोग हुनसक्छ, अथवा पालिकाले पनि केही सहयोग गर्न सक्छ। त्यसका लागि मैले पनि मेरो क्षेत्रबाट जे गर्न सक्छु म त्यसका लागि सधैँ तयार रहनेछु, यो पनि यहाँहरूलाई भन्न चाहन्छु। अब यो कुरा यहाँ शिक्षक विभागका के अरे अभिभावक र अभिभावकको पनि यो समन्वय छैन भन्ने कुरा पनि यहाँ उठेको छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीसँग संस्था छ, शिक्षक अभिभावक छन्, शिक्षक अभिभावक सङ्घले पनि समयमा बैठक राखिराख्नु पर्यो। कहिलेकाहीँ के शिक्षक र के अरे विद्यालयमा सकेसम्म नियमित बैठक राख्ने, नियमित बैठक नगर्न सके पनि अभिभावकहरू र अभिभावकहरूलाई बोलाएर कहिलेकाहीँ यस्तै किसिमको कार्यक्रम सञ्चालन गर्यो भने त्यसले पनि अभिभावकको ध्यान विद्यालयतिर आकर्षण हुन्छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने निश्चित पनि यहाँहरू त्यस कुरामा सफल हुनुहुनेछ र यो गोष्ठीले, यो अन्तर्क्रियाले हामी सबैलाई ठुलो फाइदा हुनेछ र यसका लागि पनि यहाँहरू सबै यस कुरामा सफल हुनुहुन्छ भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
सुनिता भण्डारी बोहरा, वडा नम्बर 3, यो त्रिभुवन उच्च माध्यमिक विद्यालय व्यवस्थापन समिति सदस्य। आज हाम्रो यो धनगढी उपमहानगरपालिका र काठमाडौँ विश्वविद्यालयले चालेको यो कदम एकदमै राम्रो लाग्यो। सरहरूलाई जुन यो तालिम दिनुभयो धनगढी उपमहानगरपालिकाले र काठमाडौँ विश्वविद्यालयले, त्यहाँ गएर सरहरूले त्यो तालिम लिएर आइसकेपछि आफ्नो स्कुलमा पनि एउटा कार्यक्रम राख्नुभयो। त्यसमा भौतिक पक्ष, त्यसपछि शैक्षिक पक्ष र व्यवस्थापकीय पक्षहरू, तिनीहरूमा हामीले आज छलफल गर्यौं। चारवटा पक्ष, चारवटा उसमा अनि चारवटा धार्मिक स्थलहरूका नाम राखेर हामीले चारवटा ग्रुपमा त्यो पक्षहरूको बारेमा छलफल गर्यौं र त्यसपछि चारवटा पक्षहरूमा सबल पक्ष, कमजोर पक्ष, विद्यालयमा यस्तो यस्तो पक्ष हुँदो रहेछ, सबल पक्षहरू पनि कमजोर पक्षहरू पनि, अवसर, त्यसपछि कुनै चुनौतीहरू, हामीले धेरै कुराहरू सिक्यौं, धेरै कुराहरू थाहा पायौं। स्कुलमा यस्तो कमजोर पक्षहरू पनि धेरै हुँदा रहेछन्, अनि सबल पक्षहरू पनि हुँदा रहेछन्, अनि त्यसपछि अवसरहरू पनि स्कुलमा हामीले गर्न नसकेका धेरै अवसर हुँदा रहेछन्, तर हामी गर्न नसक्ने रहेछौँ भन्ने कुरा जानकारी पायौँ आज। त्यसमा अझै यो स्कुल सरहरूले धेरै कुराहरू त्यहाँ सिकेर आएर धेरै कुराहरू हामीलाई पनि सिकाउनु भयो र शिक्षकहरूलाई पनि सिकाउनु भयो। धेरै कुराहरू सिक्ने मौका मिल्यो।